रक्सी खुवाउने, पैसा दिने, भोट लिने काठमाडौँमा। र भोट दिने र पैसा खाने मान्छेहरू पनि दोषबाट अलग छैन। नागरिक हो भने इमान्दारीपूर्वक जो योग्य उम्मेदवार छ त्यसलाई भोट दिने हो, पैसा खाएर भोट दिने होइन। त्यो नेवार होस् या अरू कुनै पनि जातिको होस्, त्यो हामीले भन्नै पर्छ। अब काठमाडौँ के बनाइदियो भने राणाहरूको बेलामा पनि बत्ती बाल्ने, 2007 सालको क्रान्ति गर्यो त्यसपछि बत्ती बाल्ने, काङ्ग्रेस आए पनि बत्ती बाल्ने, पञ्चार आए पनि बत्ती बाल्ने, पञ्चार गए पनि बत्ती बाल्ने, एउटा सिद्धान्तै छैन। हुँदा हुँदा त्यहाँ त नानीमाया दाहाल पनि जित्ने, परमाणु तलार पनि के भनेको थियो, एउटा राजनीतिक रूपले दृष्टिकोण बनाएकै छैन त्यहाँ। किन त्यस्तो भयो भने पहिलो चुनावमा 2015 सालको चुनावमा त्यहाँ राजा र कङ्ग्रेसको बिचमा मिल्दैन थियो, उनीहरू टक्कर थियो, कम्युनिस्ट पार्टी थियो, बलियो थियो काठमाडौँमा। अनि पर्सि चुनाव हुने भयो, आज जुलुस भयो त्यहाँ। त्यस बेला काठमाडौँ, पाटन, भक्तपुरको सबै जुलुस गएको कम्युनिस्टहरू, हामी विद्यार्थी नै थियौँ। त्यो नयाँ सडक भनेको त रातो, किनभने माथिबाट सबैले त्यो अबिर फुल सबै त्यसरी गरेको हुनाले पुरा सबै विदेशीहरू डङ परे, बाफ्रे अब त्यो नेपाल कम्युनिस्ट हुने भयो भनेर विदेशी जो पुँजीवादी देशका राजदूतावासका राजदूतहरू र अरू चुनावलाई हेर्न आउने धेरै डिप्लोमेट्सहरू अरू सबै थिए, तिनीहरूले सायद राजा कहाँ गएर दरबारमा अब यो स्थिति आउनु भएन, यसले सारा देशै समाप्त हुन्छ भनेर सम्झाइ बुझाइ गए। त्यस बेला राजाले गर्नु खोजेको के हो भने केआई सिंहलाई सत्तामा ल्याउने, नेपाली कङ्ग्रेससँग मिल्दैन। त्यो राजा र नेपाली कङ्ग्रेसको बिचमा मतभेदको कारण के हो भने सत्तामा त ल्यायो र राजा अब टक्कर त हुने भयो नि, इलेक्टेड सरकारले उसले भने जस्तो त गर्दैन, संसदको बहुमतले जे भन्छ त्यही गर्छ भने त उसलाई पनि थाहा थियो। त्यसो भएको हुनाले उसलाई मन पर्ने थिएन र उसले के गरेर हुन्छ यो नेपाली कङ्ग्रेसको नेतालाई हातमा लिनु भयो, दृष्टिकोण त्यो थियो। अब कहिलेकाहीँ उनीहरूको बिचमा पनि नमिल्ने, पार्टीको सबै साथीहरू एउटै विचार नहुने, त्यो त स्वाभाविकै हो। अनि फेरि कार्यकर्ताहरूको स्वभाव, कार्यकर्तालाई राम्रो तयार नगरेको हुनाले भयो के, त्यहाँ गोर्खामा गएको बेलामा त्यो दिन राजा आउने भएको हुनाले उनीहरूले जुलुस गरेछ, वीर विश्वेश्वर जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर त्यहाँ डिफेम गर्ने हिसाबले, उसलाई हेला गर्ने हिसाबले गरेपछि राजाले हेरेको थियो, मनमा त लियो। अनि फेरि काठमाडौँको त्यो पुरानो दरबारमा, दरबार स्क्वायरमा बरोबर देवता सेवताको त्यहाँ के के हुने रहेछ, त्यो बेलामा राजा पनि सवारी हुनुपर्ने, त्यो फुल अक्षता लिनुको निम्ति, अनि प्रधानमन्त्री पनि हुनुपर्ने। अनि त्यो काम सिद्धिएपछि प्रधानमन्त्री गएर त्यहाँ गेट बाहिर गएर बिदा दिनुपर्ने राजालाई। बीपी कोइरालालाई के गरिदियो, मोटरमा राखिदियो, खुर्को आइदियो, पिठ फर्काएर आइदियो। अब त्यो प्रोटोकलले नदिने काम भएछ, यसो हेरिरहेछन्। अब त्यो राजाहरूले त त्यो पहिलेदेखि गरिआएको नगरेको हुनाले त रिसाउने त भयो, त्यो गर्नै नहुने। अन्त उसको मनमा त यसले हेपेको हो, यसलाई राख्नुहुन्न भन्ने भयो, त्यसलाई कसरी खतम गर्ने। यदि त्यो विदेशीहरू सबै मिलेर राजालाई राति दरबारमा नभेटेको भए बीपी कोइरालाहरूलाई प्रधानमन्त्री नदिने, दिने कसलाई, सुवर्ण शमशेरलाई, उनीहरूले उसको उपाध्यक्ष। त्यो मनमा राखेपछि अब नेपाललाई किन चिडाउने भनेर नेहरूजीहरू सबै राजाले नचिडाउने पक्षमा। तर पछि बीपी कोइरालाले त्यो बुझेपछि समाजवादी नेताहरू हिन्दुस्तानको जयप्रकाश नारायणहरू यिनीहरूसँग सबैसँग कुरा गर्न पठाए र डाक्टर तुलसीगिरीलाई नेहरू कहाँ पठाइदिए। यो प्रष्ट भाषामा भन्यो, प्रधानमन्त्री बीपी कोइराला हुनुहुन्न भनेको होइन, एक दुईवटा संसद राजा र संसदको बिचको पुलको काम गर्ने मान्छे राख्ने, त्यो भनेको सुवर्ण शमशेर राजासँग मिल्ने होला नि मात्रै हो भन्ने भयो। तर चारैतिरको दबाबले बीपी कोइरालाले राख्नुपर्छ भनेपछि त्यसपछि 2.5 वर्ष राख्ने, 2.5 वर्ष सुवर्ण शमशेरले राख्ने, त्यो कुरोमा उनीहरूको भित्री गुप्त सम्झौता हो। त्यो कसैले भनेन। त 2.5 वर्ष भयो छोडेन। नछोडेपछि अब त उनीहरूको डिप्लोमेटिक ढङ्गले कुराकानी भयो, पछि त समाप्त पारिदियो, जेलमा हालिदियो। संसदको बहुमतले राजाको कदमलाई समर्थन गरिदिएछ। त्यसकारण हाम्रो राजनीतिक कार्यकर्ताले राम्रोसँग ट्रेन गरेन भने संसदको बहुमत त थियो, नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो पार्टी, तर उनीहरूकै पार्टीको सबै सदस्यहरू चाहिँ कम्युनिस्टहरूको त 3-4 जना मात्रै थियो र 18 जना जति थियो यो गोर्खा दलको, तिनीहरूमध्ये केहीले सही गरिदियो। त्यसो भएको हुनाले यदि जनता सचेत भएन भने, राजनीतिक पार्टीहरूमा एउटा दृढता नभए देश चाहिँ नरहने रहेछ। हाम्रै आफ्नै परिस्थितिबाट हामीले थाहा पायौँ। चुनावमा पैसा दिएर भोट लिएर हुँदैन। हामीले यो पार्टीमा छौँ, हाम्रो जीवनको उद्देश्य हो यो, अहिले यो काम गर्नको निम्ति हामीले भोट दिएको हो त्यो पार्टीलाई भनेर दिने जनतालाई पनि त्यो थाहा हुनुपर्ने, लिनेले पनि त्यो जनताकोलाई दिएको आश्वासन पुरा गर्नुपर्ने, यो कुरा भएन हाम्रो देशमा। त्यसकारण त्यो अरूलाई मात्रै दोष दिएर होइन कि हाम्रै साथीहरूको पनि, राजनीतिक पार्टीहरूको पनि धेरै खराबीहरू भएको हुनाले कुरा यस्तो भएको। जहाँसम्म संविधानको कुरा छ, मैले पहिले पनि भने संविधान त फ्रान्सेली क्रान्तिको 10 वर्षमा 4 चोटि संविधान फेरिएछ। हेर्नुहोस् है, एउटा भिडन्त हुन्छ, सरकार जान्छ, फेरि अर्को सरकार बनाउँछ, संसद अर्को बनाउँछ, अर्कोले अर्कै संविधान बनाइदिन्छ, 4वटा। त्यसकारण त्यसलाई रक्षा गर्ने को महत्त्वपूर्ण कुरा यो हो। अहिले खोइ रक्षा गरेको यो अहिलेको संविधानलाई भागाभाग। हामीले त यसमा हामीले कति कति 41 कि 71वटा हामीले 71वटा असहमति देखाएको, यो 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 कुरा हुँदैन यो संविधानमा भनेर सबै एकातिर हामी एकातिर। जस्तो कि उदाहरणको निम्ति योग्यता अनुसारको काम, काम अनुसारको ज्याला, यो फन्डामेन्टल राइट्समा राख्नुपर्छ भनेको छ। मौलिक अधिकारमा राखेपछि त्यो अदालतमा जान पाइन्छ कि। जस्तो कि कुनै साथी एकजना विद्यार्थी एसएलसी पास गरेको छ भने त्यो हामीले त्यो मौलिक अधिकारमा छ भने ऊ जान्छ सिडिओ कहाँ, उसले त्यहाँ लेखेको हुन्छ दरखास्तमा, मैले एसएलसी पास गरेको छु, मैले काम पाइनँ, संविधानको यो धारा अनुसार मैले काम पाऊँ भनेर उसले दरखास्त लेख्छ। सिडिओले उसलाई काम दिनै पर्छ, दिएन भने ऊ अदालत जान्छ, नालिस राख्छ सरकारलाई, संविधानको यो धारामा यस्तो लेखेको हुनाले मैले काम दिएन, मैले काम पाइनँ, त्यसलाई कारवाही गरी पाऊँ भन्छ, अदालतले बोलाउँछ। त्यसपछि अस्थायी भए पनि त्यो भन्नुपर्छ। अब त्यसमा कङ्ग्रेसहरू एमालेहरू एकातिर, हामी एकातिर। उहाँले के भन्नु भने साइलेन्ट फ्युचर भन्ने छ, यो हाम्रो सरकारले यस्तो यस्तो गर्नेछ, हामी यो ठाउँमा गइरहेको थियो, तर त्यसमा नालिस राख्दैन के, भोलि पर्सि हुने समाजबाट आउँछ भन्ने खालको थियो, के कहिले आउँछ कहिले आउँछ त्यो। अब फन्डामेन्टल राइट्समा राखेपछि अहिले नै गर्नुपर्छ। जस्तो कि यहाँ जुलुस आयो, यो कारखाना छ, कारखानामा हामीलाई तलब बढाइदियो के के भन्यो र जुलुस गयो भने तुरन्त उनीहरूले लेख्छ संविधानको यो धारा अनुसार मौलिक अधिकार मेरो धनजनको सुरक्षा भएन, अब गरी पाऊँ भनेर लेखेपछि तुरन्त सिपाही पलाइदिन्छ, गोली चलाउने हो कि के गर्नुपर्ने, उसलाई सुरक्षा दिन्छ तुरन्तै। मौलिक अधिकारमा त्यो अधिकार हुन्छ, त्यस्तो हुन्छ। अब त्यो गर्न दिएन कि वर्षौँ महिनौँ त्यो विषयमा हाम्रो छलफल हामी मानेनौँ। एउटा शर्त उनीहरूलाई क्या, तपाईँहरू पनि सरकारमा बस्ने भए भने हामी किन सरकारमा बस्ने? जनताले त हामीले भोट दिएको, तिमी सरकारमा नजानु, तिमीहरू प्रतिपक्षमा बसेर काम गर्नु भनेर जनताको आदेश त्यो हो। त्यसकारण हामीले जनताको आदेशको विपरीत हामी जान्नौँ, हामी सरकारमा जान्दैनौँ भने त्यसैमा छेलठान भयो, राख्दै राखेन, बहुमतले पास गरिदियो, अनि हामीले विरोध गऱ्यौँ। यस्तै यस्तै छ जनताको हितकै विषयमा। हामीले आफ्नो अडानलाई छोडेनौँ, बरु सबैलाई मिलाउन खोज्यौँ। उहाँहरू आफ्नो जनताले सबैले राम्रो काम गरोस्, पढ्न पाओस् भने त्यो छैन। हामी लड्दै पनि जान्छौँ अहिले पनि। अब यस्तो थियो विभिन्न देशको हिसाबले। एउटा तपाईँलाई आश्चर्य लाग्ला, अमेरिकाको संविधान त अब 250 वर्ष भयो होला, अहिलेसम्म एउटै संविधान छ, किन बदलेन? त्यो एकदम राम्रो संविधान त्यो होइन। त्यो संविधान बनाउनेहरू सबै दास मालिकहरू थिए त्यहाँ त्यस बेला। अहिले पनि तिनीहरूकै छोरा नातिहरू हुन् तिनीहरू। तिनीहरूले त्यस बेला महिलाहरूलाई भोट दिने अधिकारै दिएको थिएन, दासहरूलाई पनि दिएको थिएन, अरू सारा जनतालाई पनि दिएको थिएन। संसारको सबभन्दा प्रतिक्रियावादी संविधान त्यही थियो, अमेरिकामै थियो। अब पछि धेरैले गाली गर्न थालेपछि अलिअलि अलिअलि 50 वर्षपछि एउटा संशोधन, अर्को सबभन्दा पछाडि महिलाहरूले भोट पाउने ठाउँ त्यही हो। त्यसकारण कतिले त्यो बुझ्दै नबुझिकन अमेरिका भनेको यस्तो कल्पनाको देश के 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 भन्थ्यो नि, त्यो सपनाको देश पनि होइन, बरु बडा दुःखको देश। त्यहाँको हरेक डलरमा अफ्रिकाको दासहरूको रगत र पसिना छ। त्यहाँको विभिन्न देशका युवकहरू गएर काम गरिरहेछ। अहिले त हाम्रो नेपाली युवकहरू पनि काम गरिरहेछन्, भाँडा माझ्दैछन् त्यहाँ है। त्यहाँको आदिवासीहरू रेड इन्डियन भन्छ। पहिले नेपोलियन होइन, त्यहाँ कोलम्बस त्यहाँ पुग्दाखेरि त्यहाँको मान्छे त रातो रहेछ। इन्डिया भनेर गएको तिनीहरू त्यहाँ पुगेछ, उनीहरूले त्यसलाई इन्डिया भनेछ, त्यसैले त्यो मान्छेहरूको नामै रेड इन्डियन राखिदिएको, रातो ताम्रो वर्णको थियो। त तिनीहरूको कति मारे कति मारे तिनीहरूलाई विफल भएको रोगहरू त्यो गाउँमा फालिदिने, अनि त्यो रोगले सबै मर्ने, अनि त्यो जग्गा सबै यिनीहरूले युरोपियनहरूले लिने, ब्रिटिसहरूले लिने। त्यसरी दुःख दिएको त्यहाँको जनतालाई। संसारमा सबभन्दा बढ्ता विदेशीहरूले दुःख पाएको ठाउँ कहीँ हो भने त्यो अमेरिका हो। त्यहाँ अति उनीहरूले कसैलाई मान्छे गन्दैनन्, अति जातिवादी छन् तिनीहरू। अहिले चुनावमा जितेको पनि त्यही हो। 51% जब कतिको त भोट दिने अधिकारै दिएन तिनीहरूले। त्यसकारण तिनीहरूले विदेशीहरूले धपाइदियो यिनीहरूलाई भन् दनादन थपाउनुको निम्ति अलिकति गतिविधि गरेपछि तिनीहरूले गुप्तचर विभाग बलियो, यिनीहरूले यहाँ सङ्गठन गर्छ, फेरि भोट माग्छन् यिनीहरूले, हाम्रो व्हाइट्सहरूको जो उनीहरूको हैकम छ त्यसलाई खतम पारिदिन्छ भनेर त्यो गरेको हो। त्यस्तो छ है। अब हामीले यो सबै देशको विषयमा हामीले अध्ययन गऱ्यौँ भने अनि हामीलाई पनि ढुक्क हाम्रो देशमा कहाँ गल्ती भयो, कसले गल्ती गर्यो भने हामीले प्रश्न हुन्छ। अब यो विद्यार्थीहरू त्यसै आउने कसरी आयो त्यो भने पहिले पहिले पार्टी बनाउनु पर्यो भने एउटा घोषणापत्र लेख्छ, अनि एउटा पार्टीको नेतृत्वको चयन गर्छ, अनि एउटा अफिस खोल्छ, झन्डा राख्छ, अनि लेटर प्याड राख्छ, अनि बिस्तारै पार्टी भयो। त्यति भए पुग्थ्यो। त्यसकारण कति पार्टीहरू बनायो गयो, चुनावमा खतम भयो, फेरि गयो, त्यस्तो। अब पछि के थाहा भयो भने अरू अरू देशमा जब क्रान्ति भयो, क्रान्ति गर्नलाई मजदुर र किसानहरूको धेरै धेरै लडाइँ हुनुपर्ने रहेछ, गाह्रो रहेछ यो भनेर त्यो गाह्रोको कारण पनि धेरैले काम गर्न नछोडेपछि अनि चेगुवाराले के भनेपछि त्यो त युवा, उनी त डाक्टर हो, त्यो चेगुवाराको बुवामा पनि पढे लेखेको राम्रो परिवारको भएको हुनाले अब हामीले जनताको सेवा गर्नुपर्छ भनेर त्यो महामारी रोगको यो के लेप्रोसीहरू त्यस्तो ठाउँमा अरू ठाउँमा त्यो डाक्टरहरू जानै मन नपर्ने त्यो महारोगीहरूको सेवा गर्न गएको थियो। उसको स्पिरिटै त्यस्तो थियो। अनि त्यसपछि यता क्युबामा क्रान्ति गर्नलाई क्यास्ट्रोहरू क्रान्ति गर्न उनीहरूसँग डाक्टर नभएको हुनाले क्यास्ट्रोको भाइलाई पठाइदिएर त्यो डाक्टरसँग कुरा गर्यो, हामी क्रान्ति गर्न गइरहेछौँ, तपाईँ डाक्टर बनिदिनुहोस् हाम्रो भन्छ। के क्रान्ति बनाएको त्यस बेलाको क्रान्ति भनेको यो सरकार कब्जा गर्यो, ढालिदियो, अर्को सरकार आउँछ, त्यस्तै। त्यो त के क्रान्ति भयो र? त्यो त क्रान्ति होइन। यदि समाजवाद ल्याउने हो भने म मर्न तयार छु तपाईँहरूसँग। अनि त्यो क्यास्ट्रोको भाइलाई चित्त बुझाइदिएपछि, दाजुभाइलाई बताइदिएपछि, अनि फेरि उनीहरूको बहस छलफल भएपछि ल हुन्छ समाजवाद जित्यो भने त्यस बेला गएको उनी त्यहाँ पत्रकार सम्मेलन गरेर सशस्त्र क्रान्ति गर्यो। कस्तो होला उनीहरूको स्पिरिट पनि। सिमानामा उनीहरूको डुङ्गा लिएर गएको, त्यहाँ पुग्न साथै बमबार सुरु भयो, कति साथीहरू मरे। तर उसले अब त्यो औषधिको झोला समात्यो कि बन्दुक समात्ने, बन्दुक समातेर लडाइँ गर्यो, जित्यो। त्यो सेनाको रूपमा पनि त्यो आयो है। अब उसले के थाहा भयो भने व्यवहारले उसले एउटा नयाँ सिद्धान्त के बनाइदियो भने अब पार्टी बनाउनुको निम्ति पहिलेको जस्तो गर्नु पर्दैन र यदि लडाइँमा क्रान्तिकारीहरू मरेको खण्डमा विश्वविद्यालयका हजारौँ विद्यार्थीहरू एउटा समर्पित विद्यार्थीहरू आएर क्रान्तिमा भाग लिनेछन् भन्ने हो। कति ठाउँबाट तिनीहरूले विद्यार्थी ओसार्ने के किसानहरू मजदुरहरू चाहिन्छ भन्ने होइन भनेर हो। अब उसको मुख्य नारै के थियो भने हामी जहाँसुकै मरौँ, हामीले त्यो मर्नदेखि हामीले डराउनु हुन्न, तर लडाइँमा जो चित्कार हुन्छ त्यो एउटा आह्वान हुन्छ सबैको निम्ति। र एउटा बन्दुक खस्यो भने त्यो बन्दुक लिन हजारौँ नयाँ नयाँ युवाहरूको विद्यार्थीहरूको हात उठ्छ अनि उनीहरूले त्यो बन्दुकलाई समात्नेछन्। त्यस्तो किसिमको स्पिरिट थियो उनको। त्यसबाट धेरै मान्छेहरू सङ्घर्षमा आए युवाहरू। तर क्रान्ति त फेरि त्यति सहिलो त छैन, जसरी उसले दुःख पायो त्यो अनुसारको। अनि उसले त्यहाँ विभिन्न पदहरू लिए, पदहरू छोडिदियो उसले। सबभन्दा पहिले राष्ट्र ब्याङ्कको गभर्नर भए, यो मेरो काम छैन भनेर उसले छोडे। अब त्यहाँ त खेती उनीहरूको उखुको खेती हुन्छ, त्यहाँ किसानहरू पाएन भने त्यो त्यहाँ काम गर्न जाने, कारखानामा मजदुरहरूको कमी भयो भने ऊ आफै जाने। र ल एउटा डिप्लोमेट चाहियो, विदेशसँग सम्बन्ध राख्नु पर्यो भने पनि जाने, जुन ठाउँमा पनि जहाँ क्रान्तिको निम्ति आवश्यक छ त्यो ठाउँमा हामी जाने, त्यो भावनाबाट काम गरेको त्यति योग्य मान्छे है। त्यस बेलासम्म समाजवाद आउने छैन जहिलेसम्म समाजवादको निम्ति समर्पित मान्छेहरू हामीसँग हुँदैन। उनीहरूको नारै यो थियो। अब पछि बोलिभियामा क्रान्ति गर्नको निम्ति जाँदाखेरि त्यो फ्रान्सेली एउटा युवक त्यहाँ पुग्यो। त्यो भनेको दर्शनशास्त्रका PhD थिए। अनि तपाईँले नयाँ सिद्धान्त ल्याउनु भएको जस्तो छ, यो के हो भनेर उनीहरूको छलफल भएपछि त्यो रेजिस डेब्रे भन्ने मान्छेले रिभोल्युसन टु रिभोल्युसन भन्ने चाहिँ यो किताब लेखे के। त्यो भनेको क्रान्तिमा पनि क्रान्ति। पहिले हामीले पार्टीले भनेको पार्टीहरूको कुरा त्यस्तो थियो, अब उसले के भने पार्टी सार्टी चाहिँदैन, लड्नको निम्ति तयार भएका युवाहरू युनिभर्सिटीबाट आउँछन्, उनीहरू पढे लेखेका छन्, उनीहरूलाई पढाउनु पर्दैन। त्यस्तो किसिमको भावनाबाट त्यो सुरु भयो। तर त्यो त्यहाँबाट भाग्न खोज्दाखेरि त्यो पक्राउ पऱ्यो, यो रेजिस डेब्रेलाई पक्राउ पर्यो, 28 वर्षको जेल सजाय दियो त्यसलाई। अनि फ्रान्सेली राष्ट्रपतिको दबाबले उनीहरूले त्यसलाई छोड्नु पर्यो, उनीहरूलाई छोड्यो। उसलाई छोडेपछि त्यो फ्रान्सेली राष्ट्रपतिको सल्लाहकारको समितिमा गयो। त्यो राम्रो मान्छे पढे लेखेको त्यहाँ भयो है। अब त्यो क्रान्तिमा क्रान्ति भन्ने त्यो किताबले सारा युवकहरू ठाउँ ठाउँमा युवकहरू मात्रै क्रान्तिमा देखा परे। त्यो भावुकता त्यस्तो थियो त्यो है, रेभोल्युसनरी रोमान्टिसिजम भन्छ त्यसलाई। के हुन्छ के हुन्छ के हुँदैन थाहा हुनुभन्दा पनि क्रान्तिको निम्ति समर्पित हुने त्यो भावना हो। अब त्यस्तो परिस्थितिले विभिन्न देशमा क्रान्ति भयो। अब त्यसलाई समाजवादको निम्ति हुने क्रान्तिलाई उल्टाउने कसरी त? यो युवाहरू त कुनै पनि देशको युवाहरू फेरि त्यसरी नै गएको भएदेखि त फेरि कम्युनिस्ट धेरै हुन्छ भनेर सबभन्दा पहिले त्यहाँ युरोप राखिदिनुहोस् त। पूर्वी युरोपका धेरै देशहरू कम्युनिस्ट थिए। त्यसमा जस्तो कि पूर्वी जर्मनी थियो, चेकोस्लोभाकिया थियो, युगोस्लाभिया थियो, रोमानिया थियो, बल्गेरिया थियो, धेरै देशहरू त्यहाँ थिए। यो सबै देशहरूमा उतै हो। यो देशहरू यसलाई नै ठुलो देशहरू त्यो कम्युनिस्ट देशहरू थिए। अब उनीहरूलाई के पश्चिमी देशलाई के रहेछ, ओहो यसको असर त पश्चिमी फ्रान्स, जर्मनी सबै ठाउँमा पुग्ने भयो। अब त्यसलाई खतम पार्नको निम्ति युवाहरूलाई उल्टो तयार गर्नु पर्यो भनेर ल अब समाजवादी देशहरूमा अरू पार्टी छैन, त्यहाँ प्रजातन्त्र छैन, त्यसकारण युवाहरूले प्रजातन्त्रको निम्ति लडाइँ लड्नुपर्छ भनेर क्रान्तिकारी कुरामा त्यो एउटा राखिदियो। अब तिनीहरूलाई के गरिदियो भने हेर कम्युनिस्टहरूमा प्रजातन्त्र हुँदैन, त्यसकारण प्रजातन्त्रको निम्ति तपाईँहरू लड्नुपर्छ, युवाहरूले नयाँ क्रान्ति गर्नुपर्छ संसारमा भन्नेपछि अब त क्रिटिकल सेन्स त नहुनु स्वाभाविकै हो। युनिभर्सिटीको प्रोफेसरहरूले पढाउनु पर्ने विषयमा पढाइदिएन, अनि अमेरिकी गुप्तचरहरू यिनीहरू सबै घुसेपछि त एक से एक चलाख चलाख मान्छेहरू के अरे नेताहरूको त ब्रेन खाइदिन्छ तिनीहरूले, त्यो सबै युवाहरू लो भनेर सबै देशमा गए तिनीहरू। अब कुनै एउटा कम्युनिस्ट देश त्यहाँ छ भने यतातिर बस्यो, त्यहाँ मोबाइल पहिला आएको थिएन, त्यो मोबाइल आएको सबै उतातिरको कम्युनिस्ट देशको युवाहरूलाई मोबाइल बेच्यो, त्यसले उनीहरूलाई सबै कुरो सिकायो। हरेक देशमा त्यहाँ गन्जा गोल भयो। अब आफ्नो छोराछोरीलाई के गर्ने के गर्ने भयो, आन्दोलन भयो, कहीँ सफल भयो कहीँ असफल, र कम्युनिस्ट सरकारहरू ढल्न थाल्यो। अब अमेरिकनहरूले के भन्यो रसियनहरूलाई, त्यहाँ त्यस बेला त्यो रसियन नेताहरू पनि बेकुफ बदमासहरू थिएन तिनीहरू। त्यसो भएपछि तिनीहरूले डराएर फेरि क्रान्तिको उनीहरूलाई दबाएपछि पश्चिमी देशसँग फेरि लडाइँ हुन्छ। अब 2.5 करोड मान्छे 45मा मरेको सेकेन्ड ग्रेट वारमा, अब फेरि उनीहरूसँग लडाइँ लडिरहनु हुँदैन भन्ने थाले। त्यहाँ चुनाव गराउँछु स्वतन्त्र रूपले पनि, स्वतन्त्र रूपमा त यहाँ जस्तै पैसा खर्च गर्यो, चुनाव लड्यो, बेमारहरू आइदियो। अब यो मध्य एसिया भयो है, यहाँबाट बिस्तारै अब यो हिन्द महासागर हो, यो प्रशान्त महासागर हो। अब इन्डो पेसिफिक रिजन भनेको यो सबै जान्छ। अब लडाइँ अब 20-25 वर्ष पहिले नै के थाहा भएको थियो भने अमेरिकनहरूले यो ठाउँ र यो ठाउँलाई मिलाएर यिनीहरू लडाइँ गर्नेछन्, त्यसको निम्ति तिनीहरूले रुसलाई खतम पार्छ, रुसलाई टुक्रा टुक्रा पार्यो, रुस त 14 टुक्रामा विभाजित भयो एउटा देश। अब समाजवादी देशको त्यो लाइन पनि खतम गरिदियो। अब त्यो त गरिब हुनु त स्वाभाविक हो यो त्यसले। अब यिनीहरू यहाँबाट आएर मङ्गोलिया पनि उनीहरूको लाइनमा गइसकेको थियो। अब चिनलाई उत्तरबाट पनि घेर्ने, अब यतातिरबाट पहिले पनि लडाइँ भएको थियो, यताबाट इन्डियालाई हातमा लिएर फेरि दक्षिणतिरबाट पहिले पनि ल्हासामा अङ्ग्रेजहरूले नेपाली सरकारलाई नै गुप्तचर बनाएर त्यहाँ जितेको थियो के अङ्ग्रेजहरूले। हाम्रो नेपालीहरूको काम त उनीहरूको भरिया हुने, गुप्तचरी गर्ने, अब घोडा यो गधा अनि त्यो खच्चडहरूको काम गर्ने। अब राणाहरू पनि त्यस बेला हारेको, नेपाल त अङ्ग्रेजसँग हारेको हुनाले त्यस्तो भएको। अब त्यसरी यताबाट पनि खतम गर्ने, यताबाट पनि खतम गर्ने, चिनलाई पनि यो समाजवाद भनेको नाम निशानै खतम गर्ने, त्यो उद्देश्य थियो तिनीहरूको। संजोगले अहिले चिनले त्यो कुरो थाहा पायो होला यिनीहरूको गतिविधिले, अनि चिनको सरकारले सारा जनतालाई नयाँ ढङ्गले व्यापार स्यापार गरेर के गरिदियो भने यो उत्तरतिरको यो बनाउनुहोस् त यहाँ, अनि यो मध्य एसिया, अहिलेको मध्य एसियामा बाटो नभएको, उनीहरूको पनि इन्डस्ट्रीको त्यति विकास नभएको हुनाले चिनले के गरिदियो भने अब चिन अलिकति सम्पन्न भएपछि उनीहरूले त्यहाँ सबै ठाउँमा त्यो रेल बनाइदियो। अनि उनीहरूको सामान पनि आफूले किनिदियो, अरू अरू देशको सामान पनि त्यहाँबाट त्यहाँ लगेर उनीहरूको पनि विकास भयो। अनि हुँदा हुँदा यो अरब देशमा पनि पुग्यो, यो इरानको माथिसम्म रेल पुग्छ अब। अनि अर्को चिनको त धेरै जनसङ्ख्या छ, त्यहाँ के छैन भने पेट्रोल छैन र ग्यास पनि छैन। अनि रुससँग के छ, उसँग त अति प्राकृतिक स्रोत भएको हुनाले उसलाई अब गाह्रो भयो, उसले हतियार पनि बनाउन सकेन। अब चिनले के प्रस्ताव राख्यो भने म तपाईँलाई अरू सामानहरू दिन्छु, तपाईँको पेट्रोल मलाई दिनुहोस् र साथसाथै ग्यासको पनि दिनुहोस्, पाइपलाइन बिचमा उनीहरूको रेलवे हुने भयो। सबै त्यो यो सबै ठाउँलाई फाइदा भयो त्यसले। अब त्यति हुनासाथै हिजो अमेरिकाले अमेरिकासँग गर्ने व्यापार त अमेरिकासँग गरेन, अब उनीहरूको यो व्यापार युद्ध भएको भयो त्यस कारणले हो। अनि अर्को महत्त्वपूर्ण कुरा यहाँदेखि माथि सबै यो सबै एरिया रुसको एरिया सबै पहाडी ठाउँ हो यो। अनि त्यहाँ धेरै यो खनिज पदार्थहरू छन्, त्यसको निम्ति पैसा पनि चाहियो। चिनसित अहिले पैसा पनि छ, खनिज पनि उसलाई चाहिएको हुनाले यहाँदेखि त्यो बिस्तारै रेल बिछाएर तिनीहरूले त्यो उत्खनन गर्नु खोजेको थियो। त्यो अझ माथि लैजानुहोस् त, यो पश्चिमतिर लैजानुहोस् यसलाई, यो अझ पश्चिम, यो त पूर्व भयो, यता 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 लैजानुहोस्। यता आइसकेपछि यहाँ अलास्का आउँछ। पहिले अलास्का भनेको अहिले पछि बेचेको थियो रुसले अमेरिकालाई। यो सबै यतातिर यहाँसम्म छ। यता आएपछि त्यो अलास्का भन्ने पर्यो। अलास्कामा अहिले संजोगले त्यो अलास्का कस्तो ठाउँ रहेछ भने अत्यन्त जाडो, बर्फै बर्फ हुने, तर उनीहरू केही लाखमा उनीहरूको 10-20 लाख डलरले कतिले किनेछ। तर त्यस बेला रुसमा राजतन्त्र भएको हुनाले मतलबै छैन तिनीहरूलाई। तर तिनीहरूलाई पछि के थाहा भयो भने त्यहाँ जो माछा मार्ने हो त्यो एक वर्षको त्यो माछाले नै त्यो सबै खर्च तर्ने, अरू त हेरा ज्वारा अरू खनिज त कति कति त्यहाँ। त्यसकारण त्यो राजतन्त्र भनेको लिमिट मानिसहरूले मात्रै विचार गर्ने भएको हुनाले यो जहाँ जहाँ राजतन्त्र छ त्यहाँ बौद्धिक विकास हुँदैन भन्ने सिद्धान्त त्यसरी देखा परेको। अब भोलि त सम्भवतः यहाँबाट यिनीहरूले रेल बनाएपछि फेरि उनीहरू त त्यो अलास्काबाट अमेरिका राखिदिनुहोस् त, यो यहाँसम्म त आउने भयो। अनि त्यहाँबाट फेरि यो सबै रकी माउन्टेन हो, यो पहाडै पहाड हो, रकी माउन्टेनसम्म तिनीहरू आउने भयो। यहाँको अहिले दक्षिण अमेरिका पनि आउँछ, तिनीहरूले त्यहाँबाट दक्षिण अमेरिकासम्म रेल ल्याउँछ। यसरी सबैतिर ब्राजिल पनि। त्यो सबै योजना उनीहरूले बुझेपछि ओहो यो संसारै एक गर्ने भयो। अहिले त सीमित मान्छेहरूले, सीमित देशहरूले जो एकदम धनी छ सम्पन्न छ तिनीहरूले मात्रै व्यापार गर्न पाउने भयो, अरू जनता त भोकभोकै मर्ने भयो भन्ने। त्यसो भए हामी यसो गरिदिउँला, हामीसँग यो साधन छ, हामी साधन सबैलाई दिउँला भनेपछि अमेरिकाले ल हाम्रो त खतम पार्ने भयो यसले भनेर अहिले उनीहरूको लडाइँको सम्भावना भएको कारण त्यो। नोक्सान कसैलाई छैन, सबैलाई फाइदा त्यो। त्यसकारण व्यापार युद्ध त्यसरी चलिरहेछ। अमेरिकाले अरूलाई भए त हानिदिउँ भनेर हानिदियो होला, अहिले जसरी इजरायलले हानिदिएको थियो, अब चिनले त्यसो भनेर हामी शत्रु होइन, हामी कम्पिटिटर मात्रै हौँ, हामी मिलेर काम गरौँ भनेर झगडा नगर्नलाई त्यो भनेको। अहिले लडाइँ गयो भने त्यो उत्पादन पनि घट्छ, जनतालाई दुःख हुन्छ। अहिले त्यहाँ जसरी इराक यो हाम्रो गाजामा प्यालेस्टाइनहरूले दुःख पाइरहेछन् नि, इजरायलले गर्यो, त्यसरी सारा संसारमा दुःख हुने भएर हामी लडाइँ नगरौँ भनेर भनिरहेछ। अब त्यसो भएको हुनाले यो अहिले नेपालमा जे भइरहेछ त्यसमा अमेरिकाको हात छ। अमेरिकाको हात हुनुको कारण के हो भने, नेपाल दिनुहोस्, यता यता आउनुहोस्, यता। अब अमेरिकालाई के भनिदियो हिन्दुस्तानलाई, अलि उता लैजानुहोस् यो हो, यो इन्डियाको श्रीलङ्का भयो, बङ्गलादेश हो, नेपाल, यो तपाईँको हातमा हामी छोड्छौँ, अरू अरू देशहरू। त्यसकारण श्रीलङ्कामा जे भयो नेपालमा जस्तै भएको हो, अब बङ्गलादेशमा पनि त्यही गरेको हो, अब नेपालमा त्यही गरेको हो। त्यहाँ युवाहरू तपाईँले टिभीमा हेर्नुभएको होला, यो सबै अमेरिका र इन्डिया मिलेर गरेको होइन। यसकारण अब हामीले हाम्रो सरकारलाई कसरी थाहा भएन? गुप्तचर विभाग छ, पुलिस छ, सेना छ, राजदूतहरू छन् सबै ठाउँमा, कहीँ न कहीँ त चुहेको त होला नि त। त्यसकारण सरकारमा बस्दैमा त्यो योग्य हुन्छ भन्ने कुरा होइन। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले कुनै पनि बेलामा हामीहरू अगाडि बढेको बेलामा आवश्यक पर्यो भने त्यो शासन चलाउन सक्ने त्यो ज्ञान हामीसँग राख्नुपर्छ। होला हामीले साइन्स पढेका हौँला, यता अरू विषय पढेका हौँला, तर त्यो राजनीतिक कुरो थाहा नपाइकन हुँदैन। अब योभन्दा पहिलाका चिनका सबै नेताहरू, कोही इन्जिनियर, कोही डाक्टर, सबै राष्ट्रपति यिनीहरू नै हुन्, सबै उनीहरूले बनाए। हेर्नुहोस् है। तर हाम्रो के छ, हामी त म त डाक्टर, अब राजनीति नगर्ने भन्ने खालको कुरा छ, गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। त्यसकारण हामी जसको निम्ति अब जस्तो कि म फुलब्याक बसेँ, म त फुलब्याक बसेको, उताको बल यता नआएसम्म हान्दैन भनेपछि त गोल हालिहाल्छ नि। मेरो ठाउँ यो म लेफ्टमा छु भनेपछि लेफ्टमा शत्रुले गोल आएपछि त म त त्यो बललाई फालिहाल्छु नि, फाल्नै पर्छ नि र गोलीसम्म गएर हानिदिन्छ तिनीहरूले। त्यसकारण हामी युवाहरू जुनसुकै बेलामा पनि आफ्नो देशको हितमा तयार भएर हामी बसौँ। त्यो बस्न सकेन भने ल हेर्नुहोस् त, सरकारले के पत्तै छैन, 20 गते मात्रै उनीहरूले भन्यो, त्यो पनि थाहा भएन के भन्न खोजेको। एकै बाजी 1 लाख मान्छे एकै बाजी आएको तिनीहरू, त्यति नभइकन गर्नै सक्दैन। जिल्ला जिल्लामा कति गयो होला, फेरि उनीहरूसँग सबैसँग नक्सा रहेछ हेर्नुहोस्। अब यो त काठमाडौँ त सानो हो, अब जिल्ला जिल्ला त धेरै ठाउँ ठाउँमा डिएसपी अफिस सबै खतम पारिदिएछ, अरू सरकारी सबै भवन एउटा एउटा ग्रुपलाई एउटा एउटा खतम पारिदियो तिनीहरूले। त्यो गइराख्नु पऱ्यो, कतिजना छ। यो सभा भवन त कसरी ध्वस्त पारेको रहेछ त्यो सबै जानकार मान्छेहरू दुई दुईजनाले एउटा ठुलो मुढो जस्तो ल्याएर ड्याङ्ग हान्ने रहेछ। त्यो यतातिर दुईतिरबाट गइसकेपछि त्यो त भ्वाङ्गै जाने, त्यसपछि भित्र गएपछि पेट्रोल छरेपछि सिद्धिहाल्यो। पहिले पनि इन्डियाले नै गरेको हो यो गोर्खापत्रमा आगो, गोर्खापत्रमा आगो लगाउँदाखेरि प्लास्टिकमा त्यो पाउरोटीलाई त्यो पेट्रोलमा राखिदियो, त्यो त चुस्यो त्यसले, त्यो राखिदियो, अनि त्यसलाई बाँध्यो, एउटा कपडा त्यसमा राखिदियो, बालेर भूगोल पार्कबाट हानिदियो माथि, जल्यो। सिंहदरबारमा सेना बाहेक कसैले त्यो गर्नै सक्दैन। सिंहदरबारमा बाहिरबाट आएको, भित्रैबाट गरेको। त्यसो भएको हुनाले सरकारको कमजोरी कहाँ मात्रै छैन, उनीहरूले नेपालीहरूलाई नै प्रयोग गर्ने छन्। त्यसकारण विदेशमा हाम्रो नेपाली सिपाहीहरूलाई राख्नुहुन्न, पठाउनुहुन्न भन्नुको कारण त्यो हो। उनीहरू बिचरालाई थाहै हुँदैन, तालिमै त्यसरी दिएको हुन्छ। आत्महत्या दल हुन्छ हरेक सेनामा, मर्नुको निम्ति तयार। तिन चला चाचाहरू उडेर आऊ तिमीहरू भनेपछि उडेर आउँछ तिनीहरू, त्यसरी तालिम गरेको हुन्छ। शासन सदा त्यस्तै टिक्दैन। त्यसो भएको हुनाले अब यो जे हाम्रो देशमा अहिले भएको छ त्यो युवाहरू हुन् तिनीहरू, तर तिनीहरूलाई पढाएको गलत, उनीहरूलाई थाहा हुँदैन। उनीहरू त इमान्दारीपूर्वक हामीले क्रान्ति गऱ्यौँ भनेर गरे विचार अलिक गरेको होला, जबकि त्यो क्रान्ति होइन, उनीहरूलाई संविधान पढाएको हुँदैन। ल तिनीहरूले थुटेर ल्याऊ भन्छ राष्ट्रपतिलाई त, राष्ट्रपति थरर अब के गर्ने, मर्नदेखि डरायो, गरिदियो, सही गरिदियो, स्थिति त्यो। जहिलेसम्म सेनापति तयार हुँदैन एकजना फिटेको चल्न सक्दैन, हानिदेऊ भन्दै भने मारिहाल्छ नि। यतिको केटाकेटी मार्न सक्नेले तिनीहरूको लिडरहरूलाई मार्न सक्दैन। मिल्यो, जसरी इराकमा मिल्यो त्यसै यहाँ नेपालमा पनि मिल्यो। त्यसकारण हामी विद्यार्थी युवाहरूले जुनसुकै बेला पनि जहाँसुकै गएर पनि लड्नको निम्ति तयार हुनु पर्यो। त्यो ज्ञान हामीसँग हुनु पर्यो, न त हात खुट्टा मात्रै भएर त भएन, त्यो ब्रेन पनि हुनु, इच्छा शक्ति पनि हुनु पर्यो। त्यो हामीले तालिम, त्यसकारण हामीले बार बार सदनमा भन्यौँ, हरेक विद्यार्थीहरूलाई हामीले सैनिक तालिम दिनुपर्छ। अब यिनीहरू आइसकेपछि हामी त के पनि गर्न सक्दैनौँ। हाम्रो विद्यार्थी भाइ बहिनी उनीहरू त बन्दुक लिएर आउँछ, हामी त सरेन्डर गर्ने। तर हामीलाई पनि तालिम दिएको भए त हामी पनि त लड्थ्यौँ होला, एकै भए सरेन्डर गर्नुपर्ने स्थिति आउँदैन। त यी सबै कुराहरू तपाईँहरूलाई मनमा राख्नु होला। देशको परिस्थिति यस्तो छ, हेर्दा हेर्दै गयो देश त। त्यसमा अमेरिका छ, इन्डिया छ, दुईटा मिलेर गरेको उनीहरूको उद्देश्य पछि प्रष्ट हुन्छ। इन्डो पेसिफिक लडाइँमा आउँछ यो।